हिजो हामी कार्यक्रममा पनि पुग्यौँ होइन, के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
सहयोग गर्ने महानुभावहरूलाई मैले धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ होइन?
हजुर।
हुन्छ, सहयोग गर्नुभयो हिजो, धेरैले सहयोग गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
उहाँलाई मुरी मुरी धन्यवाद छ। मेरो हृदयदेखि उहाँलाई सफलता होस्, आँटेको काम पुरा होस्, राम्रो हुँदै जाओस्, के भन्छु।
दिदी सन्चै हुनुहुन्छ? जाडो लाग्यो, जाडो भयो है दिदीलाई?
गरेको छौँ। त्यो मैले सोचेको पनि थिएन सुरुवातमा, मैले अब केही मात्रै मैले एउटा फेसबुकमा एउटा चारजनाको फोटोको भरमा यति धेरै रकम मैले उठाउन सफल भएको छु। Thank you so much सबै मिडिया साथीहरूलाई, सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई एकदमै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले सहयोग गरिदिनु भएको छ, सोचेको भन्दा धेरै रकमहरू हात परेको छ होइन। यति धेरै पहिला सुरुमा एक्लै थियो होइन, सिङ्गल एउटा फोटो मात्र अपलोड गरेको थिएँ, त्यहाँबाट सबैजनाले फोटोहरू त्यो फोटो हेरेपछि देश विदेशबाट चाहिँ धेरै सहयोगहरू गर्नुभएको छ। अनि त्यसमा प्रोग्रामहरू पनि गऱ्यो, प्रेस मिट हजुरहरूलाई पनि थाहा छ। त्यो अब सबै भनेर सबैको नाम मलाई पनि याद छैन, कतिपयको नाम छुट्टीमा म यही हजुरहरूकै उबाट क्षमा चाहन्छु होइन। आज चाहिँ हामी गुल्मी जाँदैछ, म भोलि पर्सिको दिनमा ब्याक फेरि काठमाडौँ आउँदैछु।
भनेपछि उहाँहरूलाई लिएर तपाईँ गुल्मी जाँदै हुनुहुन्छ होइन? अहिले ठ्याक्कै उहाँहरूको जस्तो दिदी अलिकति बिरामी भन्ने सुनेको छु होइन, अहिले ठ्याक्कै अवस्था कस्तो छ, के छ?
नानीको बहिनीको अहिले अवस्था अलिक पहिलाको भन्दा अलिक ठिक छ, औषधिहरू खाइरहेछ होइन। डक्टरले अब केही दिन रेस्ट गर्नुपर्छ भन्नुभएको छ। अनि
भयो रेडी? नमस्कार, विभिन्न मिडिया हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई स्वागत छ। दर्शकवृन्द, आज हामी एक बिहान यो बिजी मलमा आइपुगेका छौँ र तपाईँलाई थाहा छ हामीले केही दिन अगाडि एउटा भिडियो पनि सार्वजनिक गरेका थियौँ। एउटै घरका चारजना व्यक्ति अपाङ्ग जसलाई चाहिँ सहयोगको खाँचो परेको थियो र पछिल्लो समयमा चाहिँ सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगी मनलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज उहाँहरू चाहिँ केही समयको बसाइपछि, काठमाडौँ बसाइपछि उहाँहरू चाहिँ आफ्नो घर फर्किँदै हुनुहुन्छ। एउटा जुन किसिमको आशा लिएर आउनु भएको थियो, सहयोग पाउने आशा लिएर आउनु भएको थियो, त्यो आशा पुरा भइसकेको छ र सहयोग गरिदिनु भएको छ र सहयोग गर्ने क्रम पनि चलिराखेको छ र केही दिनको काठमाडौँ बसाइपछि उहाँहरू चाहिँ आफ्नै ठाउँ, आफ्नै घर गुल्मीमा फर्किन लाउनु भएको छ। खुसी छ, उहाँको मुहारमा खुसी देखिएको छ। चारजना हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। हामी ठ्याक्कै बिजी मलमा छौँ, यो काठमाडौँको नयाँ बस पार्कमा रहेको बिजी मलमा छौँ। यहाँ अब ठ्याक्कै जाने तयारी गरिरहनु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्न लागिराखेका छौँ। एक बिहान बिहान हामी उहाँलाई चाहिँ भेट्न आइराखेका छौँ। उहाँहरू अब गुल्मी जाँदै हुनुहुन्छ। म एकजना यहाँ दाइ हुनुहुन्छ। दाइ नमस्ते। नमस्ते, आराम हुनुहुन्छ नि?
नमस्ते नमस्ते। ठिकै छ
आज के फर्किन लाउनु भएको घर?
हजुर। हामी अब घरतिर फर्किन लागेको।
फर्किन लाउनु भएको होइन? कति पछिल्लो समय कति दिन बस्नुभयो काठमाडौँ?
हामी हप्ता एक जति बसियो होला, एक हप्ता जति।
एक हप्ता बस्नुभयो होइन?
हजुर।
जस एक हप्ता बस्दाखेरि चाहिँ रमाइलो भयो यसपालिको बसाइ।
रमाइलो भन्दा पनि दुःखदायक क्षणहरू पनि भए, कतिपय रोइयो, कतिपय हाँस्यो, नाच्यो, त्यस्तै छ काठमाडौँमा।
अब जीवनमा दुःख त परिरहन्छ दाइ होइन?
हजुर
अब दुःख हुँदा हुँदै पनि हाँस्न पर्दो रहेछ। जुन किसिमको सहयोग गर्नुभएको छ सहयोगी मनहरूले होइन, मायाजीले जुन किसिमको हेल्प गर्नुभएको छ, मायाजी लगायत धेरैले तपाईँलाई धेरै माया गर्नुभएको छ। एक किसिमले चाहिँ कता कता दुःख लागिरहँदा पनि हाँसिरहन मन लाग्छ होइन? के भन्न चाहनुहुन्छ यति सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर। मैले त धेरै देश विदेश, नेपाल लगायत जहाँ तहीँ हुनुहुन्छ मेरा साथीहरू, मलाई धेरै सहयोग गर्नुभएर यहाँसम्म ल्याइ पुर्याउनु भयो। म के भन्न चाहन्छु भन्दा धेरै हातहरू सहयोगीहरूलाई म के भन्न चाहन्छु भन्दा, हो कलमको मसी भ्याइला तर हात कहिले पनि भ्याइने छैन र पछि पनि कलमको मसी सकियो, अर्को कलम चेन्ज भयो र हातहरू कहिले पनि भ्याइने छैन, पढेर कहिले पनि सकिँदैन भने जस्तै हामीलाई पनि सहयोगका हातहरू अझै पनि म अपेक्षा गर्छु र मलाई हाम्रो लगायत फ्यामिली परिवारलाई सहयोग गर्ने हातहरूमा म धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
जस्तो तपाईँ त बोल्न सक्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
जस्तो चारजनामा चाहिँ दुईजना बोल्न सक्नु हुँदैन भन्ने कुरो मैले सुनेको थिएँ होइन?
भने उहाँ एकजना दिदी हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, उहाँले कानको निर्भर हुनुहुन्छ।
अलिक कम सुन्नुहुन्छ होइन?
हजुर, कम सुन्नुहुन्छ।
र एकजना दाइ चाहिँ नपढेको, खासै बोल्न सक्नुहुन्न र यहाँसम्म ल्याइपुर्याउने र हामी चाहिँ बाँच्ने आधार चाहिँ यो रोजेको खोजेको चाहिँ म नै हो।
है? जस्तो तपाईँ चाहिँ ठ्याक्कै जेठो कि के?
म सबभन्दा कान्छो।
कान्छो? ए कान्छो हुनुहुन्छ है। तपाईँ चाहिँ हल्का चाहिँ बैशाखीको सहाराले चाहिँ हिँड्न सक्छ।
हजुर हजुर हजुर।
अब ठ्याक्कै अब उहाँ गइसकेपछि, घर गइसकेपछि चाहिँ अब के गर्ने प्लान छ?
हाम्रो घर गइसकेपछि त के गर्ने प्लान छ भन्दा यहाँ मिडियाहरू लिएर अनि त्यो आर्थिक सहयोग जहाँसम्म सङ्कलन भइराखेको छ त्यो मिडिया मार्फत हस्तान्तरण गरिसकेपछि हामीले यो पैसा आम नेपाली दाजुभाइहरूले सहयोग गरेको पैसा हामी कहिले पनि खेर फाल्ने छैनौँ। हामी एक ठाउँमा क्लोज गरेर हाम्रो जिन्दगीको हामीले सुरुवात गर्नेछौँ भन्ने।
कति पैसा उठ्यो अहिले यसपालि चाहिँ सबैले कति पैसा सहयोग गर्नुभयो?
अहिले समथिङ खै माया बहिनीलाई थाहा छ, त्यहाँ 3-4 लाख कसो उठेछ है।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ भिडियो हेरेर बस्नुहुने?
अन्तिममा सम्पूर्णलाई म आत्मादेखि नै म के भन्न चाहन्छु भन्दा आत्मादेखि नै तपाईँहरूलाई राम्रो होस्, कहिले पनि बाटोमा केही नपरोस्, आफ्नो जीवनमा कुनै पनि दुःखदायक क्षणहरू नआओस् भन्न म चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त नमस्ते।
हजुर, हामीले कुराकानी गरेका थियौँ, दाइसँग कुराकानी गरेका थियौँ जो शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, बैशाखीको सहाराले हिँडिरहनु भएको छ र आज गुल्मी जाँदै हुनुहुन्छ र सबैले सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब गुल्मी फर्किनु भएको छ, एउटा सहयोगको अपेक्षा राख्नु भएको थियो र कतिले सहयोग गर्नुभयो, कतिले सहयोग गर्न बाँकी नै छ। अहिले फर्किन लाउनु भएको छ। शुभ यात्रा दाइ, शुभ यात्रा है।
हस् त नमस्ते।
म एकछिन मायाजीसँग कुराकानी गर्न चाहन्छु जसले चाहिँ गुल्मीबाट चारजनालाई ल्याएर चाहिँ काठमाडौँमा राख्नुभयो र सहयोगको लागि चाहिँ अपिल गर्नुभयो। म मायाजीसँग कुराकानी गर्न चाहन्छु। मायाजी एकछिन आइदिनुहोस् न। जस्तो दाइ बोल्नुहुन्छ अलिअलि, धन्यवाद दिनु है। हजुर, म अर्का दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लाग्छु। सन्चै हुनुहुन्छ नि?
हजुर
जस्तो आज घर जाँदै हुनुहुन्छ होइन, कस्तो लागिराखेको छ?
हजुर
खुसी लागिराखेको होला नि होइन?
हजुर।
सहयोग गर्नुभएको छ, धेरैले माया गरिदिनु भएको छ होइन, र सहयोग पनि प्राप्त भयो। हिजो हामी कार्यक्रममा पनि पुग्यौँ होइन। के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
सहयोग गर्ने महानुभावहरूलाई मैले धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ होइन?
हजुर।
हुन्छ, सहयोग गर्नुभयो हिजो, धेरैले सहयोग गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
उहाँलाई मुरी मुरी धन्यवाद छ। मेरो हृदयदेखि उहाँलाई सफलता होस्, आँटेको काम पुरा होस्, राम्रो हुँदै जाओस्, त्यही भन्छु।
दिदी सन्चै हुनुहुन्छ? जाडो भयो है दिदीलाई? अहिले अलि ठिक छ? अहिले अलि ठिक छ? ठिक छ है। सहयोग गरिदिनु भयो, सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई मैले धेरै धेरै हृदयदेखि नै नमस्कार र धन्यवाद छ भन्न चाहन्छु।
हुन्छ, राम्रोसँग जानु होला। अब गुल्मी जाँदै हुनुहुन्छ, घरमा जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला है त।
हजुर हुन्छ।
हस्, अब हामीले कुराकानी गरिसकेका छौँ। उहाँहरू चाहिँ आज गुल्मी जाँदै हुनुहुन्छ। दर्शकबिन, उहाँहरू एउटै घरका चारजना शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ र कुनै पनि काम गरेर खान पनि सक्नु हुँदैन र उहाँहरूलाई चाहिँ सहयोगको आवश्यकता परेको छ र हामीले भनिराखेका छौँ तपाईँले आफ्नो ठाउँबाट चाहिँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हामीले यो भिडियो किन तयार पारिराखेका छौँ भन्दाखेरि उहाँहरूको सहयोगको लागि हामीले यो भिडियो तयार पारिराखेका छौँ र गुल्मीबाट काठमाडौँसम्म ल्याएर उहाँहरूको लागि चाहिँ जुन किसिमको सहयोग चाल्नुभयो, जुन किसिमको अभियान चाल्नुभयो, मोडल माया ठिमीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकछिनमा हामी मायाजीसँग पनि कुराकानी गर्न चाहन्छौँ जसले यो अभियानमा साथ दिनुभयो र आजको दिनसम्म पनि उहाँहरूलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरू, एउटै घरका चारजना। कस्तो दुःख लाग्दो छ यो उहाँहरूको यो अवस्था हेर्दाखेरि एकदम दुःख लाग्दो छ। एउटै घरका चारजना शारीरिक रूपमा अशक्त हुनुको पीडा छुट्टै हुन्छ र पीडा बावजुद पनि एउटा चाहिँ आँट लिएर अगाडि बढिरहनु भएको छ।
हाम्रो यो दोस्रो भेट हो, योभन्दा अगाडि पनि मैले भेटेको थिएँ र आज अलिकति मुहारमा खुसी पनि देखिएको छ, सहयोग गरिदिनु भएको छ र सबैले अझ सहयोग गरिदिनु होला भन्ने चाहिँ मैले आशा अनि विश्वास राखेको छु। र म एकैछिनमा माया
दादा
हजुर, हामीले कुराकानी गरिराखेका छौँ र आज एक बिहान हामी यो बिजी मलमा आइपुगेका छौँ। चारजना एउटै घरका चारजना अपाङ्ग व्यक्तिसँग हामीले कुराकानी गरिराखेका छौँ र उहाँहरूलाई सहयोग पनि प्राप्त भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र यो अभियान उहाँहरूलाई गुल्मीबाट काठमाडौँसम्म ल्याएर सहयोग को लागि अपिल गर्ने समाजसेवी हुनुहुन्छ माया ठिमी। हामी उहाँसँग पनि केही कुराकानी गर्न लागिरहेका छौँ। मायाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, thank you so much.
जस्तो अहिले टक्क लाएर हामीले यो माइक्रोमा चढिराखेको तपाईँले देखिराखेका छौँ होइन, र चारजना जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ गुल्मीका दाजुहरू दिदीहरू होइन, उहाँहरू चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ होइन। जुन किसिमले चाहिँ गुल्मी जाँदै हुनुहुन्छ, जुन किसिमको अपेक्षाले चाहिँ उहाँहरू आउनु भएको थियो त्यो कतिको पुरा भयो, थोरै बताइदिनुहोस्।
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, तपाईँहरू यहाँसम्म आइदिनु भयो होइन। त्यही हो, सोचेको भन्दा धेरै रकमहरू प्राप्त गरेको छौँ। जे मैले सोचेको पनि थिएन सुरुवातमा, मैले अब केही मात्रै मैले एउटा फेसबुकमा एउटा चारजनाको फोटोको भरमा यति धेरै रकम मैले उठाउन सफल भएको छु। Thank you so much सबै मिडिया साथीहरूलाई, सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई एकदमै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले सहयोग गरिदिनु भएको छ, सोचेको भन्दा धेरै रकमहरू हात परेको छ होइन। यति धेरै पहिला सुरुमा एक्लै थियो होइन, सिङ्गल एउटा फोटो मात्र अपलोड गरेको थिएँ, त्यहाँबाट सबैजनाले फोटोहरू त्यो फोटो हेरेपछि देश विदेशबाट चाहिँ धेरै सहयोगहरू गर्नुभएको छ। अनि त्यसमा प्रोग्रामहरू पनि गऱ्यो, प्रेस मिट हजुरहरूलाई पनि थाहा छ, सम्पूर्ण दर्शकले देख्नु भएको छ, सम्पूर्ण दर्शकहरूले कतिले सहयोग गर्नुभयो, कतिले सहयोग गर्न बाँकी छ, त्यो अब सबै भनेर सबैको नाम मलाई पनि याद छैन, कतिपयको नाम छुट्टीमा म यही हजुरहरूकै युबाट क्षमा चाहन्छु होइन। आज चाहिँ हामी गुल्मी जाँदैछ, म भोलि पर्सिको दिनमा ब्याक फेरि काठमाडौँ आउँदैछु।
भनेपछि उहाँहरूलाई लिएर तपाईँ गुल्मी जाँदै हुनुहुन्छ होइन। अहिले ठ्याक्कै उहाँहरूको जस्तो दिदी अलिकति बिरामी भन्ने सुनेको छु होइन, अहिले ठ्याक्कै अवस्था कस्तो छ, के छ?
नानीको बहिनीको अहिले अवस्था अलिक पहिलाको भन्दा अलिक ठिक छ, औषधिहरू खाइरहेछ होइन। डक्टरले अब केही दिन रेस्ट गर्नुपर्छ भन्नुभएको छ, अनि औषधिहरू पनि त्यही छ। अब खै के त्यस्तो खासै अस्ति सुटिङमा बिमारी भएको थियो नानी, अनि त्यस्तो खासै त अब ऊ छैन, त्यति धेरै त डराउनु पर्ने त छैन।
जस्तो अब उहाँहरू गुल्मी गइसकेपछि होइन, उहाँहरूलाई चाहिँ अब जुन दैनिक आवश्यक हुन्छ नि त पैसा होइन, त्यो चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ अब कमाउने त सक्नु हुँदैन उहाँहरू, र पसल राख्ने कुराहरू थियो होइन, त्यो चाहिँ कसरी दैनिक खर्च कसरी टार्नको लागि तपाईँले बन्दोबस्त के के गर्नुभएको छ?
त्यस अहिले पहिलाको हेर्दा अहिले उहाँलाई स्वर्ग छ, पहिलाको जस्तो छैन। पहिलाको हेर्दा उहाँलाई अलिक धेरै स्वर्ग छ। अब ऊ कान्छो त्यही सहयोग गर्ने हाम्रो दर्शकहरूले जति पनि हाम्रो नेपाली दाजु मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो, त्यो सहयोग गरेको ऊ रकमले कान्छी अब जुन बहिनीले सानो उसले पसल गर्छु दिदी भनेको सानो पसल खोलेको छ अहिले। अनि कान्छो दाइले जुन एउटा सानो होटल गर्छु भनेको छ, होटल खोलिदिएको छ। अनि आज त्यति धेरै अगाडिको ऋण छ, अहिले पनि मसँग मेरो साथमा अहिले पनि अलिक धेरै रकम छ, त्यो रकमहरू लगेर बाँकी ऋणहरू आजभन्दा 20-22 वर्ष अगाडिदेखिको ऋणहरू तिरेर अनि बाँकी उब्रिएको पैसाले अब त्यहाँ गएपछि मैले मिडिया सहित लिएर जाँदैछु होइन। अब त्यहाँ उताको मिडियाहरूले पनि साथ दिनुहुन्छ मलाई, त्यहाँको जुन वडा अध्यक्षहरू, त्यहाँको उहाँहरूको फ्यामिली वडा अध्यक्ष, त्यहाँको सबै मान्छेहरू राखेर कुरा गरेपछि बाँकी पैसाहरू हामीले कसरी के गर्ने भनेर त्यहीँ गएपछि मात्र थाहा हुन्छ। मलाई त्यस्तो थाहा छैन अहिले, तर अब त्यहाँ सही ठाउँमा सदुपयोग हुन्छ, तर गलत ठाउँमा हुँदैन।
जस्तो ठिक छ, अब तपाईँले जुन किसिमको अभियान चाल्नु भएको छ एकदम खुसी पनि लागिराखेको छ र तपाईँलाई धेरैले चाहिँ कस्तो राम्रो काम गर्नुभएको मायाजी भनिरहनु भएको थियो होइन। अब यति धेरै सहयोग, यति धेरै माया पाउँछु जस्तो लाग्थ्यो र उहाँहरूको यो अवस्था सुरुको फेजमा अलिकति तपाईँलाई चाहिँ मैले किन यो अभियानमा हात हालेँ होला होइन, मैले किन यो कुराहरूलाई अगाडि ल्याएँ होला भन्ने तपाईँलाई लागेको थिएन सुरुमा, र अहिले जुन किसिमको साथ दिइरहँदाखेरि चाहिँ
होइन, यस्तो खासमा मैले सुरुमा त ल्याउँछु भनेर सोचेको थिएन होइन। सुरुमा त यस्तो मैले त खासमा उहाँहरूको इन्टरभ्यू एउटा इन्टरनेटको माध्यमबाट होइन, सामाजिक सञ्जालको माध्यमबाट उनीहरूको फेसबुकमा भिडियो हेरेको, युट्युबमा भिडियो आएको भएको कारणले गर्दा एउटा फोटोको कारणले म त्यो ठाउँमा पुगेर सहयोग गर्न गएको होइन। त्यस्तो मैले खासमा त्यस्तो ठुलो सहयोग गर्न यसरी लिएर आउँछु मिडियाको समय सम्पूर्ण दर्शकले हाम्रो मनका नेपाल दाजुभाइ दिदीबहिनीहरूले।
धेरै सहयोग गर्नुहुन्छ भने म सोचेको थिएन, कल्पना पनि गरेको थिएन, तर सोचेको भन्दा एकदम राम्रो भयो। तर धेरै गाह्रो पनि भयो, यो बेला धेरै धेरै सङ्घर्ष पनि भयो। यति धेरै सङ्घर्ष गर्दा गर्दा यहाँसम्म के भन्नु, यति धेरै अहिले यति धेरै कि त्यो मैले यसरी गर्छु, यति धेरै सहयोग आउँछ, यसरी सबैले साथ दिनुहुन्छ भने मैले कल्पना पनि गरेको थिएन। तर यति धेरै यस्तो भयो अहिले होइन, यति धेरै मिडियाहरू साथीहरूदेखि साथ दिनु भएर कतिपय साथीहरूले अझै पनि प्याक पूजा चाहिँ कतिवटा अभियान चलिरहेछ, अझै पैसा आउन बाँकी नै छ। त्यही हो।
जस्तो गीतहरू चाहिँ कहिले आउँछ होला?
उहाँको गीत यही फ्राइडे जितेन बान्तो अफिसियल युट्युब च्यानलबाट आउँछ। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ सम्पूर्णले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अब उहाँहरूको चारजनाको अपङ्ग हुनुहुन्छ, त्यसमा जसमा उमेश राई फुलन्देको आमा पनि हुनुहुन्छ। सबैजनाले एकदमै माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, thank you so much, thank you, thank you. कहिले फर्किनुहुन्छ काठमाडौँ?